रोशन पोखरेल भन्ने एकजना युट्युबर आज सरकारले समाएछ, समाएर छाडी पनि सकेछ। तर रोशन पोखरेलको पक्राउमा चाहिँ युट्युबर भनिने अनि कन्टेन्ट क्रिएटर भनिने व्यक्तिहरू जो सामाजिक सञ्जालमा बोलेर केही विकृति विसङ्गतिका विरुद्धमा बोलेर चाहिँ पोस्ट गर्छन्, त्यस्ता व्यक्तिहरूले आज यी व्यक्तिको रोशन पोखरेलको पक्राउको विरोधमा पनि भिडियोहरू हालेको देखेँ। वाक स्वतन्त्रताको हनन भयो, बोल्न पाउने अधिकार चाहिँ खोसियो, किन बोल्न दिएन बालेन सरकारले भन्ने खालका प्रश्नहरू गरेर चाहिँ वाक स्वतन्त्रता हनन भयो भन्ने देखाएर चाहिँ भिडियोहरू हालेको देखियो। स्वतन्त्रता र छाडापनको बिचमा अर्थ भिन्न छुट्याउन सकिन्न भनेदेखि सामाजिक सञ्जालमा पोस्ट गर्नु कुनै औचित्य हुन्न, त्यो औचित्यहीन पोस्टहरू हुन्। किनभने कुनै पनि सरकारी निकायमा रहेका सरकारी पदस्थहरूलाई चाहिँ विरोध गर्न पाउने जनताको अधिकार हुन्छ र समर्थन गर्न पाउने पनि जनताको अधिकार हुन्छ। तर विरोध गर्ने भन्दैमा कुन हदसम्मको विरोध गर्ने र कस्ता शब्द चयनहरू गरेर विरोध गर्ने, सामाजिक सञ्जालमा पोस्ट गर्दाखेरि चाहिँ कस्ता शब्दहरू चयन गरेर पोस्ट गर्ने भन्ने पनि हुन्छ। गाली गलोच धम्की दिएर पोस्ट गर्नेलाई, सामाजिक सञ्जालमा पोस्ट गर्नेलाई चाहिँ कारबाही हुनैपर्छ भन्ने मेरो भनाइ हो। कुनै पनि व्यक्तित्वहरूलाई चाहिँ अपशब्दहरू बोलेर जुन तपाईँ हाम्रा दिदीबहिनीहरूसँग बसेर, आमा बुवाहरूसँग बसेर र बालबच्चाहरूसँगै बसेर सुन्न नसकिने अपाच्य शब्दहरू बोलेर चाहिँ विरोध गरिन्छ भने, सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरिन्छ भनेदेखि त्यो पोस्टको आधारमा जोसुकै व्यक्तिलाई पनि समाउने सरकारसँग अधिकार हुन्छ। हामी सामाजिक सञ्जालमा पोस्ट गर्दै गर्दाखेरि सामाजिक सञ्जाल अहिले साना बच्चादेखि लिएर वृद्धसम्मले चाहिँ प्रयोग गर्छन् र यी सामाजिक सञ्जालमा पोस्ट हुने शब्दहरू चाहिँ, भिडियोहरू चाहिँ एउटा जनचेतनामूलक हुनुपर्छ, सन्देशमूलक हुनुपर्छ अथवा चाहिँ आवाज उठाएका आवाज हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ हामीलाई त्यति थाहा हुनुपर्छ। आवाज पनि कुन हिसाबले उठाउने भन्ने कुरा समाजमा अपाच्य शब्दहरू प्रयोग गरेर उठाउने व्यक्तिलाई चाहिँ कानुनी कठघरामा उभ्याउँदाखेरि त्यसमा विरोध गर्नु भनेको चाहिँ विरोध गर्ने व्यक्ति नै गलत हो जस्तो लाग्छ मलाई।